नमस्कार, स्वागत छ। हामी आज अष्टवक्र गीताको सुरुवात गर्दैछौँ। हामी अलग अलग दिनमा अलग अलग किसिमका कुराकानी जोड्दैछौँ। हामीले केही दिन अगाडि अष्टवक्र गीताको राम्रा कुराहरू ल्याउँछौँ भनेर उद्घोष गरेका थियौँ। आजदेखि सुरुवात गर्दैछौँ। पहिलो खण्डमा श्री राजा जनकले अष्टवक्रलाई सोध्नुहुन्छ, कथम ज्ञानमाप्नोति कथम मुक्ति भविष्यति वैराग्यम च कथम प्राप्त मेतत् ब्रूहि मम प्रभो। यसरी बताउनुहुन्छ, कुन तरिकाले ज्ञान प्राप्त गर्न सकिन्छ, कुन तरिकाले मुक्ति प्राप्त गर्न सकिन्छ अनि वैराग्य कसरी प्राप्त गर्न सकिन्छ, मलाई हे प्रभु, हे अष्टवक्र ऋषि बताइदिनुहोस् भनेर भन्नुहुन्छ। अनि यही कुरालाई राजेन्द्र ढुङ्गेल ज्यू कवितात्मक शैलीमा बताउनुहुन्छ नेपालीमा, हे गुरु मनमा मेरो जाग्यो उत्सुकता अति, अज्ञानी जाने आज्ञा होस् ममा कृपा गरी यति, कसरी ज्ञान पाइन्छ मुक्ति हुन्छ कसो गरी, वैराग्य कसरी हुन्छ मलाई भन्नुहोस् हरि। यसरी बताउनुहुन्छ। अनि सँगसँगै यही कुरालाई लिएर अष्टवक्र ऋषि भन्नुहुन्छ, मुक्ति मिच्छामि चेत्तात विषयान विषवत्यज क्षमार्ज वदया तोष सत्यम पीयूष वद भज। यसरी बताउनुहुन्छ, यदि तिमी मुक्ति चाहन्छौ भने जुन कुरा विषयमा तिमी लुप्त हुन्छौ त्यो विषयलाई चाहिँ विष समान ठानेर त्याग गर। यो विष हो, यो विषय भोगमा यो ल्याउनु पर्यो, यो कमाउनु पर्यो, यो राख्नु पर्यो, यो जम्मा गर्नु पर्यो, यो यस्तो मेरो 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 छोरा, मेरो छोरी, मेरो श्रीमती, मेरो यी सब ठान्यौ भने मुक्ति हुँदैन। त्यसलाई विष स्वसमान गरेर त्याग। क्षमार्ज, क्षमाको बाटो ल्याऊ, शीलको बाटो ल्याऊ, सन्तोषको बाटो ल्याऊ, सन्तोषको बाटो ल्याऊ अनि सत्यताको बाटो ल्याऊ। यसलाई चाहिँ तिमीले पीयूष भनेको अमृत स्वसमान गरेर पिउ, अमृत जसरी खाऊ अनि तिम्रो मुक्ति हुन्छ भनेर यति भन्नुहुन्छ। अब यसैलाई फेरि राजेन्द्र ढुङ्गेलज्यू आफ्नो कवितात्मक शैलीमा बताउनुहुन्छ, मुक्तिको चाहना गर्छौ लिन्छौ विषय वासना, विषय विषझैं त्याग पूरा हुनेछ चाहना, क्षमा दया र सन्तोष सत्य अनि सरलता, पिउ अमृत मानेर मुक्ति हुन्छ अवश्यता। आजलाई हामीले अष्टवक्र गीताको यो खण्ड यति नै राख्छौँ। अन्य दिनमा हामी बिस्तारै बिस्तारै यी कुराहरूलाई अगाडि बढाउनेछौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ हामीलाई सुझाव प्रतिक्रिया पठाउँदै गर्नुहोला। र सँगसँगै हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने हामी काठमाडौँको बालुवाटारमा छौँ। तपाईँले टेलिफोन गरेर आउन सक्नुहुन्छ वा फोनमै पनि आफ्नो वा आफन्तको जिज्ञासा चिना कुण्डली हेराउन सक्नुहुन्छ। तपाईसँग हामी अझ बढी नजिक रहन्छौँ। हामी पालै पालो तपाईँका कुराहरू राख्दै अगाडि बढ्नेछौँ, यो कुरा रहेको छ। र सँगसँगै हामीलाई फेसबुकमा, युट्युबमा पनि सर्च गर्न सक्नुहुन्छ। 9841 40 50 73 यो नम्बरबाट भेट्न सक्नुहुन्छ। काठमाडौँको बालुवाटारमा छौँ, आउन सक्नुहुन्छ, टेलिफोन गरेर पालो लिन सक्नुहुन्छ, कुराकानी राख्न सक्नुहुन्छ। यति कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।